अगाडि नै गएर बस्ने हो, यहाँ नबस्ने। म्यानेजरको नि हात दुख्यो कि सोध्नुपर्ने। हामी चाहिँ फेरि अलिसा र म कनेक्टेड छौँ, म्यानेजर सर चाहिँ हामीसँग कनेक्टेड छैन क्या, त्यही भएर चाहिँ दुईजना मात्र बोल्न मिलिरहेको छ क्या, म्यानेजर सर मिलिरहेन। ल
सो अहिले चाहिँ दिउँसोको 1 बजेर 30 मिनट गइरहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ हामी यहाँ चटपटे गाईघाट कटेर पनि हामी गाईघाटमा रेस्ट नलिएको, किनभने अगाडि गएर खाना खाने हो।
चटपटे आउनुहोस् है खाउँ।
यहाँ ढुङ्ग्री खाँदैछ एउटा, त्यही होला। 2 बजीसम्म त्यो हामी खाना खाने ठाउँ पुग्छ होला, त्यहाँबाट धरान पुग्छ हामी 15 मिनटमा। ल त्यही होला है त, 1:30 भइरहेको छ अहिले चाहिँ, होइन त। ल बाइकहरू हेर्नु नि त्यहाँ लाइन अप डुकाटी सेक्सी देखिरहेको छ त्यहाँ। के खाना खा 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 भने खा, बेला बढी भएछ अनि खान चुप लगाएर। ल ल ल यहाँ तल बस ल, तिनजना स्माइल है। ल 1 2 3 ल स्माइल ल। ल भोलिको भिडियोमा आउँछ फोटो खिच्ने त्यहीँबाट। ल ल बहिनी पनि फोटो खिच्ने भन्दै थियो, बिचराको फोनै कालो आयो क्या, त्यही भएर। ल के भन्नु छ?
राजकुमार दाइ सब्सक्राइब गरिदिनु।
त्यही हो ल, ल्यापटपमा बसेर तिनजना हेर्छ अरे मजाले। त्यो हामी यहाँ सानो ब्रेक लिएको थियौँ, अनि त्यही भएर चाहिँ भाइहरूलाई भेट्यो। ल बहिनीको नाम के हो?
अनुष्का
अनुष्का। अनुष्का के?
घिमिरे,
ल घिमिरे। हाम्रो भाइको नाम?
प्रितम रामधाम।
ल प्रितम रामदम। ल निस्केको हामी अब चाहिँ। ल बहिनी यता हेर ल, 3 2 1 यता स्माइल ल है त। ल भयो, ल भोलि युट्युबबाटै तान्छ। अनि उ त्यो भाइ सिबिआर हेर्दैछ त्यहाँ।
ल सुरज सर हात सात गलेको छैन नि, कति मजा आइरह होला हाइवेमा। ल कान्छा गएको गफाडी भइरहेछ यो भाइ चाहिँ हाम्रो यहाँको। त्यही हो ल निस्किन आँटेको, साउन्ड सुन्ने रे बटार्दिएको केटाहरू डराएर त। सो अल राइट गाइज, हामी चाहिँ यहाँ हुन्छ नि ठ्याक्क कर्णाली नदी कि के भन्छ यहाँ आइपुगिसकेको छौँ। के हो यता खाना खाने भने हेर्नु नि त्यहाँ पिन गर्दैछ, यहीँ खाने? You sure? ल खाना खाने रे, यहीँ खाना खानु पऱ्यो। अलिकति छायामा राख्नु पायो भने यार बाइक चाहिँ लास्ट धुप छ क्या। सो त्यही होला, म यहाँ केही जुगाड गर्छु पख ल, म भित्र हाल्छु। यता खाने कि उता खाने, कता खाने, यता खाने कि यता, यता जाउँ त यता। सो अल राइट गाइज, हामी चाहिँ खाना खान आँटेको। अनि त्यही होला यहाँ चाहिँ अब एकछिन मिठो पाउँछ कि पाउँदैन खाना चाहिँ। है लास्ट गाह्रो भयो यार, लास्ट गाह्रो भयो, पानी बडीमा एकदम कम भएको भएर पनि होला क्या।
सो अहिले चाहिँ हामी भात खान आँटेको, ठ्याक्क टाइम देख्न सक्नुहुन्छ 2:45, लगभग 3 भइसकेको छ। अलिसा त्यहाँ छ, म्यानेजर सर यता चुरोट खान नपाएर यहाँ हामीसँग हिँड्दा फेरि चुरोट खान दिँदैन क्या हामीले, अनि त्यही भएर यहाँ अनि भतभत भइसक्यो त्यहाँ। सो त्यही होला 3 बजे खाना खान आँटे, हामी लगभग 5 बजे पुग्सक्छौँ आज झापा।
सो भेज खाना चाहिँ मात्र 250 रहेछ। अलिसा छक्क परेर क्या, हाम्रो काठमाडौँमा त 500-600 लिन्छ, यहाँ 250 मात्रै भनेर। काठमाडौँमा चाहिँ रेन्टहरू महँगो हुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ ट्याक्क लाएर हाम्रो लास्ट टाइम चाहिँ यहाँ लफडा भएको थियो क्या। सो त्यही होला, हेर्नु न यहाँ ट्राफिक दाइहरू छ। रेप्सो ल्याएको भए चाहिँ यहाँ फेरि रोक्थ्यो क्या। अनि यो डुकाटी लिएर आएको छु नि त, डुकाटीको आवाज त्यस्तो छैन, आवाज चाहिँ आउँछ तर कताबाट आवाज आइरहेको थाहा नै हुँदैन क्या। तपाईँको त्यो यताबाट हिँड्दा चाहिँ उताबाट आवाज आइदिन्छ क्या, त्यो गुम्सिनेवाला आवाज आउँछ क्या। सो त्यही हो गाइज, मेरो हात डढेर त पुरै कालो भएछ भने हेर्नु नि यहाँ। त्यो भएर मैले ज्याकेटै निकालेर फालिदिएको, त्यो हरियो ज्याकेट लगाइरहेको थिएँ, त्यसले बचाउँदैन रहेछ क्या। अनि त्यही भएर ज्याकेट नलाइ टी सर्ट मात्र लाएर हिँडिरहेको छु म। अनि सो हामी चाहिँ धरानबाट पनि जान सक्छौँ, तर धरानबाट चाहिँ नजाने क्या। धरान जानु पऱ्यो भने चाहिँ तपाईँले धेरै पनि गर्नु पर्दैन, सिधा नजाने, इटहरी चोक नबिकन यताबाट धरान पनि पुग्छ क्या। तर हामी चाहिँ यता नजाने, किनभने अफरोड सिधै जाउँ सिधै। धरान चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यताबाट गयो भने पुग्छ धरान, तर हामी धरान जाने होइन नि त। एक इटहरी चोक यहाँबाट हाइवे छ क्या, यताको बाटो चाहिँ अलिक अफरोडिङ छ नि त। अनि त्यही भएर चाहिँ हामी इटहरी चोक पुग्छौँ। यताबाट तपाईँको लगभग चाहिँ 30 मिनट जति लाग्ला, 20-30 मिनट। अनि अहिले चाहिँ यो 8 लेन बाटो बन्न आँटेको रहेछ क्या झापा, तपाईँको यो इटहरीबाट झापा चाहिँ। अनि त्यही भएर चाहिँ बाटोहरू पुरै भत्काइरहेको छ अरे क्या। सो त्यही होला अलिकति गाह्रो हुनसक्छ। सुरज सर किन यति पछाडि बसेको त यार, सुरज सरले चलाउनै खोजेको छैन क्या, किन हो ल बिचरा गुवाए जस्तो छ सुरज सरलाई। अगाडि जाउँ सुरज सर, अगाडि जाउँ। बिस्तारै कुदेर छ सुरज सरले, गाह्रो भएर त पक्कै पनि होइन, किनभने हाइवे छ नि त, केही अरू कुरा हुनुपर्छ है त। ल त्यही होला, बाइक त खतरा छ त्यो, झन् ब्रेक प्याडहरू सब चेन्ज गरेर ल्याएको हो त्यसमा। खै बुढाले किन नकुदा हो। यो बाटो त तपाईँको 20 मिनट जति त पुरै सिधा छ क्या। सो त्यही हो गाइस, यो बाटोमा चाहिँ राति नहिँड्नु भन्छ क्या, चितुवाहरू आउँछ भन्छ। त्यही भएर हामी सकेसम्म चाहिँ आज 5 बजीसम्म पुग्ने भनेको कति बज्यो, 3 बजेर 17 मिनट भयो भने चाहिँ 5 बजीसम्म झापा पुग्छ हामी। आज गएर काकडभित्तामै बस्छौँ क्या। काकडभित्ता भनेको चाहिँ तपाईँको झापाभन्दा उतै भयो, बोर्डर साइडमै भयो क्या। अनि भोलि बोर्डर क्रस गर्न हामीलाई सजिलो हुन्छ नि त। त्यही हो ल, मजाले जाउँ ल, सिधा छ पुरै बाटो चाहिँ। के हो सुरज सरले त आज मर्ने गरी बटारिरहेको छ त, 100 भन्दा तल नै छैन क्या हाम्रो स्पिड, मिनिमम स्पिडै 100 छ होइन। सो त्यही हो गाइस, सुरज सरले यहाँ फ्लाइवे हानेर गयो मलाई भर्खरै। डुकाटी पनि त्यस्तो हिट हुन्छ भन्थ्यो, तर हिटिङ प्रब्लम देखेन हौ मेरोमा त। 68 डिग्री मात्रै छ क्या। तपाईँको सिबिआरको टेम्परेचर अहिले 100 भन्दा माथि होला, 90 100मा छ क्या सिबिआरको टेम्परेचर, यसको मात्रै 68 छ। एज you guys can see यहीँ 68 छ क्या।
सो एक बटार्ने है त यहाँ चाहिँ रेडी 3 2 1 ल है त बटारे ल एक। कति कुद्दो रहेछ, 150, आमामामामा 160 पुग्यो यार यत्रो सानो बाटोमै। 158 चाहिँ देखेँ मैले, त्यसपछि चाहिँ देखेन। 160 भनौँ न, एक बटार्दै क्या। त्यही हो ल, यसलाई अब कुदाउने बाटो नै भेटा छैन, उता गएर कुदाउनुपर्छ मजाले। हामी एकचोटि चाहिँ यताबाट गएको थियौँ क्या, यो बाटो पनि धरान जाने बाटो हो क्या। रातिको 12 बजे गएको, डरले पछि त त्यो बाटै भुतिया रहेछ क्या। धरानबाट को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, रातिको 12 बजे यो बाटो हिँड्नुहुन्छ कि हुँदैन यसो कमेन्ट गर्नु होला है। लास्टै भुतिया क्या तपाईँको। मसँग स्टिल पनि त्यो भिडियो छ क्या, म तपाईँहरूलाई मिल्यो भने साइडमा हालिदिन्छु होइन। रातिको 12 बजे यो बाटो गएको क्या हामी, अब त्यतिखेर नलेज थिएन, भर्खर भर्खर सुपर बाइक किन्दाखेरि हो क्या। आमामामा सुरज सर त के हो यार, 140 150 कुदाउनु खोज्छ त, अघि त 160 पुगिरहेको थियो मेरो नै। सुरज सरको कति थियो स्पिड है, हेर्नु त ल। आमामामामा ल बटार छ, 130 मेरै छ ऊ ल। सुरज सरले त कुदाइरहेछ आज। त्यही हो ल, अलिसालाई चाहिँ आज एकदम कम्फोर्टेबल भइरहेछ, सिआरएफ चढिरहेछ नि त अलिसाले, त्यही भएर चाहिँ हामीले कभर अप बढी गरिरहेछौँ क्या आज। डिस्टेन्स 200 किलोमिटर प्लस हामीले कुदाइसकेको छौँ। हामी बिहान अब त्यही 10:30तिर 11 बजीतिर हिँडायो क्या, रेस्ट सेस गऱ्यो 2-3 ठाउँमा होइन। त्यही हो ल, राम्रो कुदाइरहेछ, राम्रो राम्रो। आया सुरज सरलाई फेरि जोस आएछ भात खाएपछि, अघिसम्म त कुदाएको थिएन, अहिले फेरि हाइवे आउने बित्तिकै कुदाउनु थालिहाल्यो क्या। मेरो हात डढेर आज पुरै कालो हुन्छ मैले थाहा पाइसकेँ, हेर्नु नै तराईको घाम त्यसमाथि। त्यही हो ल, यतातिर त मान्छेलाई मतलबै छैन घामसामको त, मजाले यहाँ काम गरिन्छ दिनभरि होइन। त्यही हो ल, हो यस्तो बाटोमा हो क्या कुदाउन मजा आउने, हेर्नु न। ओ my God, यस्तो बटार्ने बित्तिकै 100 कटिहाल्छ भने 130 150 त नर्मली कुदिरहेको क्या अघि। Left left. So हामी चाहिँ भित्रभित्र अघि जुन बाटो आयो नि त्यो बाटो सिधा आयो भने चाहिँ यहाँ चोक निस्किन्छ, यताबाट गयो भने सप्तकोशी, यताबाट गयो भने चाहिँ तपाईँको इटहरी चोक पुग्छ। यहाँबाट 5 किलोमिटर मात्र टाढा छ क्या। कोशी ब्यारेक भनेर थाहा होला तपाईँहरूलाई होइन, त्यो लामो के भन्छ नि नेपालको सबसे ठुलो के भन्छ त्यो ड्याम हो, ड्याम चाहिँ त्यहाँ तपाईँको कोशी ब्यारेक पछाडि छ क्या। सो त्यो नेपालको हो कि एसियाको मैले पढेको बिर्सेँ, जो सबसे ठुलो चाहिँ ठुलो भनेको थियो क्या। त्यो खोल्यो भने चाहिँ तपाईँको बिहार आदि डुब्छ अरे क्या, त्यस्तो ठुलो छ अरे त्यो कोशी ब्यारेक भन्छ होइन। गुगलमा यसो सर्च गर्नु होला, नत्र युट्युबमा सर्च गर्दा पनि हुन्छ। त्यो बाटो चाहिँ अहिले एकदमै नराम्रो छ क्या, त्यही भएर हामी चाहिँ यो भित्रको बाटो आएको हो होइन। त्यहाँबाट पनि तपाईँको जान चाहिँ मिल्छ, यहाँ इटहरी आउँदाखेरि उताबाट पनि आउनु मिल्छ, तर लङकट पर्छ क्या। सो यहाँबाट 5 किलोमिटर माथि हामी गएर इटहरी चोक पुग्छ। त्यहाँबाट चाहिँ आज अब बाउको बे देख्ने भयो आज, किनभने बाटो एकदमै नराम्रो छ अरे क्या। यो बाइकवाला अघिदेखि मर्न खोजिरहेको छ यार, लेफ्टै लेफ्ट गइरहेको छ, फेरि लेफ्ट जान्छ हेर्नु, छिराउँछ हेर्नु है। यहाँ अघि ट्रकवालाले यस्तो पेल्दियो, फेरि जान्छ ऊ, गयो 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 गयो, फेरि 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 ल ला गयो गयो, मर्ने भयो बिचरा। 5-6वटा ट्रक छ क्या यस्तो ट्रक अगाडिपट्टि, यो ट्रकले त झन्डै मार्दैन यता पेलेर अघि यार। अब चाहिँ गर्मी फिल भयो यार, अघिसम्म जङ्गलै जङ्गल थियो नि त, अब चाहिँ खत्रै फिल भयो यार गर्मी त, ढाड पुरै पोलेर आउनु थाल्यो तमामामामा। सो अल राइट गाइज, हामी चाहिँ ठ्याक्कै इटहरी चोक आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ। अनि यतापट्टि गयो भने चाहिँ कता हो, सिधै गयो भने चाहिँ धरान पुग्छ, यता गयो भने चाहिँ कता कता पुग्छ यार, मैले त बाटै बिर्सेँ क्या। सो सिधै गयो भने चाहिँ धरान पुग्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। सो त्यही होला। आमामामामा कति गर्मी हो यो त यार। यता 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 यता, राइट लाग् ल, यताबाट, यहाँबाट चाहिँ झापा जाने हो क्या। है तमामामामा लास्टै गर्मी त हात डढेर अब पुरै। यो इटहरी चोकमा कति जाम हो त आमामामा। झापा जाने बाटो चाहिँ यता राइट रहेछ, हामी सिधै भन्ठानेको, सिधै गयो भने चाहिँ धरान पुग्दो रहेछ क्या। सो हेर्नु न यहाँ टुकटुकै टुकटुक, हाम्रो ट्याक्सी हुन्छ नि काठमाडौँमा, हो यता चाहिँ यो टुकटुक हो क्या तपाईँको, देख्न सक्नुहुन्छ। यसले चाहिँ कति 20-25 रुपियाँ कति लिन्छ, इलेक्ट्रिक हुन्छ एउटा चाहिँ, अनि अर्कोवाला चाहिँ तपाईँको पेट्रोलबाट चल्ने हुन्छ क्या, दुई थरीको हुन्छ। हो यिनीहरू भनेको चाहिँ 25 रुपियाँमा तपाईँको एरियामा जहाँ पनि पुऱ्याइदिन्छ क्या, फिक्स रेट हुन्छ एउटा, 25 रुपियाँ 20 रुपियाँ। सुरज सर किन पछाडि हो, आउनु अगाडि। सुरज सरलाई मैले यता हिँड्नु भनेको मान्दै मान्दैन यार, किनभने सुरज सर पछाडि एक्लै छुट्यो भने हामी कहाँ पुग्छ पुग्छ क्या अगाडि, फेरि बाटो थाहा छैन नि त। हुन त अब सिधै बाटो हो, त्यही पनि म अब लास्टमा बसिरहेको छु, उहाँ अब धेरै पनि छैन, 40-45 किलोमिटर बाँकी छ क्या, 45 किलोमिटर बाँकी छ यहाँबाट झापा बिर्तामोड पुग्नलाई। 45 किलोमिटर पछि चाहिँ हामी त्यहाँ एकजना दाइ आउनुहुन्छ लिनलाई, त्यसपछि कुन होटल बस्ने के बस्ने होइन। के हो डुकाटी त ओभर हिट भएर हो क्या, प्लाट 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 पड्किन्छ त यार। सो 91 डिग्री पुगेछ अघिसम्म, हाइवेसम्म कति 67 68 थियो, अघि त्यहाँ इटहरी चोकमा धेरै जाम थियो नि त, हो त्यो जामले गर्दा चाहिँ 91 पुगेछ क्या। 100 पुग्यो भने त यसले त खुट्टाको यो छ नि भुत्ला सुत्ला सबै जलाइदिन्छ क्या। सो त्यही भएर अगाडि हिँड्नु अगाडि हिँड्नु, अब ओभरटेक गर्दै जानुपर्छ।
जति गाडीको पछाडि बस्यो यहाँ त त्यति नै धुलो खाइन्छ क्या तपाईँको। कागजपत्र कता छ? कागजपत्र, कागजहरू देखाइदिनु न।
हिँड्नुभयो सरहरू?
हजुर, हामी सिक्किम दार्जिलिङ।
कहाँबाट हिँड्नुभयो? दार्जिलिङसम्मको यात्रा हो।
हजुर, कता छ? उयसमा होला, निकालिदिनु त। होइन होइन, हामी तिनजना मात्रै हो। के छ र केटा हो सन्चै? के पछि पछि आइरहेको थियो क्या? के छ? ऊ त्यो डकुमेन्ट निकालिदिनु न सुरज सर। है,
तपाईँहरूलाई सिक्किम दार्जिलिङसम्म पुग्दाखेरि अनि यहाँ एम्बेसीबाट उ गर्नुपर्छ कि के लिएर हिँड्नुभएको?
सबै पर्मिट छ हामीसँग। हजुर हजुर, त्यो ऊ दिदिनु न लाइसेन्स बुक।
कहाँबाट? काठमाडौँबाटै आउनुभयो?
काठमाडौँबाट आएको, हिजो बर्दिवास बसेको थियो बाइकमै, अस्ति हिँडेको, हिजो एक दिन बर्दिवास, आज फेरि बोर्डर क्रस।
गाडी बाइकमै कहिले हिँड्नुभएको? ए ल, तपाईँहरू यात्रा गर्न हिँडेको मान्छे
हजुर हजुर
टाढाबाट आउनु भएको रहेछ। यो हाइवेमा चाहिँ तपाईँको एसियन हाइवे बन्दै गरेको कारणले चाहिँ अप्ठ्यारो छ।
हजुर हजुर
धेरै छ,
म्याक्सिमम् डाइभर्सन जताततै डाइभर्सन छ।
हजुर
तपाईँको साना साना पुल खोला नालाहरू गर्दा पनि डाइभर्सन धेरै छन्।
हजुर,
डाइभर्सनहरू पनि अहिलेको बर्खाले गर्दा बगाइरहेको अवस्था छ। अलिकति ध्यान दिएर हालिदिनु होला, सुरक्षित यात्रा गरिदिनु होला।
यहाँबाट पुरै बाटै नराम्रो छ पुरै।
नराम्रो होइन।
Heavy bike.